साथीहरू, यो 2083 को नयाँ वर्षको चाहिँ सम्पूर्णमा शुभकामना छ है। अब यो 2083 लागेपछि यसो अब घुम्न पनि जाऊँ न भनेर यसो बाहिर निस्कियो। घुम्ने ठाउँ त खासै अब छैन नि, तैपनि यसो कता जाऊँ भनेको यसो झोलुङ्गे पुलतिर जाऊँ न भनेर महेशपुरको झोलुङ्गे पुलतिर गइयो। त्यहाँ गएर यसो दुई चारवटा फोटो खिचौँ अनि त्यसपछि त्यहाँबाट फेरि फर्क्यौँला भनेको कोही रहेनछ, सुनसान रहेछ पुरै। त्यहाँ पुगेर दुई चारवटा फोटो खिचियो अनि यसो त्यहाँनिर पिङ पनि खेलियो त्यो डोरीमा माथिमा। फेरि छोरी पनि म पनि झुन्डिने, म पनि खेल्ने भन्न थाल्यो। छोरी पनि खेल्न थाल्यो, बाउ छोरी फेरि दुवैजना पिङ खेलियो। यसो रमाइलो गरियो, फोटोसोटो पनि खिचियो यसो दुई चारवटा। छोरीको पहुँच यता आउनु छोरी भनेको, डरले म त यहाँबाट झर्छु बाबा, म त आउन सक्दिनँ, यहाँबाट दुलो छ, यहाँबाट छिर्छु भन्छ। अनि त्यसपछि छोरी डरै, त्यसपछि फेरि छोरीलाई लिएर ट्याक्क पुलतिर यसो घुमघाम गरियो। खासै घुम्ने रहर त होइन, यसो छोरीलाई चाहिँ यसो कतै घुम्न जाऊँ न बाबा, घुम्न जाऊँ न भनेर यसो बोलाएको, यसो पुलतिर गएर यसो। अनि त्यसपछि त्यहाँ घुमेर हामी निस्कियो। त्यसपछि अब कहाँ जाने त भनेको, अब जाने ठाउँ खासै छैन, घर फर्क्यौँ भनेको। छोरीले होइन फेरि अझै घुम्ने भन। त्यसपछि हामी फेरि यसो सोचेको उहाँ केचना सबभन्दा यो नेपालको सबैभन्दा होचो ठाउँमा जाऊँ न त भनेर यसो सोच्यो। त्यसपछि छोरीलाई लिएर पनि त्यतै गइयो। सर बाटो बिच बाटोमा ट्याक्क गइयो। अनि त्यसपछि यसो घुम्दै जाँदै जाँदै बाटोमा गइरहेको थियो। त्यसपछि ट्याक्क हामी केचना पनि पुगियो। ट्याक्क यसो हेरेको पोखरी, कमलको फुल त रहेनछ त्यहाँनिर, पानी पनि अलि सुक्न लागेको रहेछ। अब यो गर्मीमा अलिअलि सुक्ने त कुरै भएको। त्यसपछि नेपालको झन्डा पनि पुरा फरफराइरहेछ। अनि यो कमलको फुलको स्ट्याचु पनि रहेछ। अनि ट्याक्क त्यो कछुवामाथि त्यो बनेको फुल रहेछ। फेरि यो चाहिँ नेपालको सबैभन्दा होचो भाग समुद्री सतहको उचाइदेखि चाहिँ 58 मिटर मात्र हो। जस नयाँ वर्षकोले गर्दा होला यसो दुई चारजना मान्छेहरू अलिअलि भिडभाडै थियो त्यहाँनिर। यसो यताउता घुमेर सर्रै हेरियो। त्यसपछि वरिपरि यसो हेरियो। अब यहाँ पनि त्यति खासै घुम्ने ठाउँ त होइन, तैपनि यसो होचो भाग भने कहिले गएको थिएन र फर्स्ट टाइम यता आयो। त्यसपछि यहाँ पनि फोटो खिचौँ न भन्यो, आइसकेपछि फोटो त खिच्नै पऱ्यो, दुई चारवटा फोटो खिच्यो। अनि त्यसपछि फेरि यहाँबाट निस्क्यो हामी। अब धेरै के बेर के बस्नु भनेर, धेरै बेर भन्दा नि लगभग आधी घन्टा एक घन्टा जस्तो बसियो है त्यहाँनिर। अनि आयो सर फर्क्यो। फर्किसकेपछि फेरि यता बनियानीमा चाहिँ यो राजवंशीको कार्यक्रम रहेछ। अनि यहाँनिर कार्यक्रम भइरहेको थियो, पुरै वान वे यताको ब्लकै गरेको थियो, एउटा बाटो त पुरै ब्लक गरेर कार्यक्रम गरिरहेको रहेछ। अनि यहाँनिर यसो हेरेको, फेरि एकछिन बसेर हेरौँ त भनेको, होइन यस्तो फेरि कार्यक्रम के हेर्नु, यसो राजवंशीहरूको चाहिँ यो प्रोग्राम रहेछ, होइन जाउँ भन्न थाल्यो। अनि यसो हेर्दै हेर्दै बाटोमा हिँड्दै हिँड्दै गएँ, हिँड्दै भन्दा नि बाटोमा यसो हेर्दै गइयो। अनि अलि पर पुगेपछि चाहिँ फेरि टु वे वान वे बन्द गरेको थियो। त्यसपछि टु वेमा ट्याक्क पुग्यो। पुगेर हामी अब त्यहाँबाट बनियानी भन्ने ठाउँ पनि राम्रो रहेछ, यसो बजार, यो एरियाको बजार हो, यो राम्रो ठाउँ रहेछ। यो कचन कपाल गाउँपालिकाको नगरपालिका के अरे गाउँपालिकाको कार्यालय रहेछ। अनि उता कार्यक्रम भएकोले गर्दाखेरि होला यता राजवंशी बहिनीहरू पनि ट्याक्क राम्रै राम्रै भएर पुरै आउँदै रहेछ। फेरि यहाँबाट पनि अब धेरै बेर बसिएन, धेरै बेर बसिएन भन्दा नि हामी अब हिँड्दै थिएँ बाटोमा, यसो क्यामेरामा कैद गरियो यतातिरको यसो बनियानीतिरको ठाउँहरू पनि। त्यसपछि आइयो यसो हिमालतिर आएर खाजासाजा खाइयो, ट्याक्क यसो फोटोसोटो खिच्यो। अनि त्यसपछि फेरि लाग्यो घर।